सब्स्क्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
यसो हेर्दाखेरि यो एउटा गीत बनाइयो, एउटा गीत लेखियो भन्ने लाग्छ, हैन? अब यो गीत त कति आउने कति जाने, यो त प्रोडक्सन भइराख्ने हुने रहेछ कि। तर शंखरापुर नगरपालिकाले अब त यो एउटा सोच जुन राखिएको छ, म त्यो सोचको लागि नगरपालिका परिवारलाई धन्यवाद दिन चाहन्छु। किनभनेदेखि कुनै पनि यात्रा पहिलोबाट सुरु हुन्छ, पहिलो पाइलाबाट सुरु हुन्छ भन्छन्। यहाँहरूले जुन विचार राखेर र कसको लागि भनेदेखि गीत त गीत, तर त्यो सन्देश को मार्फत भनेदेखि बालबालिका मार्फत, विद्यालय मार्फत, र त्यसलाई स्थानीयताको पुस्तक त्यहाँ राख्दाखेरि त्यो चाहिँ मेरो हो, मेरो आफ्नो हो भन्ने फिल हुँदो रहेछ। र अहिले मैले यसरी हेरेँ, म आफै पनि पाठ्यक्रम विकास केन्द्रमा काम गरिरहँदा हाम्रो निरोला सरसँग धेरै पटक हामी सँगै बसेर काम गऱ्यौँ। पहिले पहिले के हुन्थ्यो भनेदेखि यहाँका केही विद्वानहरू, काठमाडौँमा बसेका विद्वानहरूले किताब लेख्नुहुन्थ्यो, अनि उहाँको परिकल्पना के हुन्थ्यो त्यही लेख्नुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यो ठाउँमा उहाँले लेखेको किताब, उहाँले लेखेको जुन मर्म त्यहाँको स्थानीय मान्छेले बुझ्छ कि बुझ्दैन त्यति ख्याल गरिएको थिएन। तपाईँलाई एउटै शब्द प्रयोग गर्दाखेरि एक ठाउँमा अर्को अर्थ लाग्छ, त्यही कुरा अर्को ठाउँमा अर्को अर्थ लाग्छ। त्यसकारण कहिलेकाहीँ हामीलाई यो कुरालाई पनि हामीले एकदम विचार गर्नुपर्थ्यो र नेपाल सरकारले स्थानीयतालाई प्राथमिकता दिनुपर्छ भन्दै र अहिले यत्रो जनयुद्ध भयो, जनयुद्धपछि यत्रो परिवर्तन भएको छ, गणतन्त्र आएको छ, सङ्घीय गणतन्त्रात्मक देश भएको अवस्थामा अहिले स्थानीयलाई बढी प्राथमिकता दिनुपर्छ भनेर अहिले घर घर सिंहदरबार पुगेको भनेर भनिरहेको अवस्था हो। हिजो सिंहदरबार काठमाडौँमा मात्रै थिए, अब यो पहिले 75 जिल्ला, अहिले त 76 जिल्ला पुगी, 77 जिल्ला पुगिसकेको अवस्था हो। भनेपछि यो पुस्तकमा जुन एउटा शंखरापुर भनेर जुन यसले यो स्थानीयतालाई जुन गीतकार साथीहरूले बहुत मेहनतका साथ शब्द चयन, यहाँको स्थानीयतालाई आत्मसात गरेर जुन किसिमले लेख्नुभयो, मैले सबभन्दा पहिले म तपाईँ लेखकहरूलाई, तपाईँ गीतकारहरूलाई धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिले। किनभनेदेखि तपाईँहरूले जुन एउटा यहाँको भावनालाई शब्दको मार्फत तपाईँले जुन एउटा यहाँ पोख्नुभयो, त्यसलाई मलाई एउटा जिम्मेवारी तपाईँले के दिनुभयो भनेदेखि सङ्गीत गर्दिनँ भनेर। तर मैले सङ्गीत गर्दाखेरि पनि मैले यो स्थानीय सङ्गीतलाई नै बढी प्राथमिकता गरेको छु। मलाई लाग्छ तपाईँले अघि त्यो गीतमा स्थानीयता पनि पाउनु भएको छ जस्तो लाग्छ मलाई। मैले त्यहाँ काठे भाकाहरूलाई त्यसलाई अलिकति जोड्न कोसिस गरेँ। मैले त्यहाँ ओस्तादी धेरै आफू जान्ने भनेर त्यहाँ मैले गरिनँ। मैले के गरेँ भनेदेखि यदि त्यो स्थानीयता त्यो सङ्गीतमा आउँदैन भनेदेखि त्यो कुनै अर्थ लाग्दैन। मैले कोसिस गरेँ र गायकहरू यहाँ हुनुहुन्छ, गायिका यहाँ हुनुहुन्छ, उहाँहरूले गाउनुभयो, यसलाई अझ बढी विचार, त्यसलाई बढी प्रभावकारी बनाउनु भएको छ। र त्यसमध्येमा हाम्रो विक्रमजीले उहाँ चाहिँ यहीँ जन्मनु भएको रहेछ। हेर्नुहोस् है, उहाँ चाहिँ एउटा आत्मीयता भन्ने कुरा त्यस्तो हुँदो रहेछ कि उहाँ यहीँ जन्मनु भएको, उहाँ मणिचुरमा जन्मनु भएको रहेछ। 4 वर्ष यहाँ बिताएर उहाँ काठमाडौँ जानुभएको रहेछ। जब उहाँलाई मैले यो गीत दिएँ, उहाँ चाहिँ एकदम भावुक हुनुभयो।
र उहाँ हरिकृष्ण मलाई लाग्छ छेत्री र दुर्गा कार्की उहाँको बुवा आमा अभिभावकहरूले एउटा स्कुल पनि यहाँ तयार गरेको रहेछ, उहाँ बनाउनु भएको रहेछ, सुरुवात गर्नुभएको रहेछ वनदेवी स्कुल। यहाँ हुनुहुन्छ वनदेवीका साथीहरू? उहाँ हुनुहुन्छ। उहाँको अभिभावकले सुरुवात गरेको र मैले उहाँलाई त्यो गीत संयोजन गर्ने क्रममा मैले भनेको थियो, तपाईँलाई भएको अनुभव सुरुवात गर्नुहोस्। र हामीले यसलाई यो खालि क्षणिकमा बनेको होइन यो गीत सङ्गीत। मैले सङ्गीत गर्दाखेरि पनि यहाँको स्थानीयतालाई हेरेँ र यो स्थानीयतालाई कसरी बढीभन्दा बढी प्रभाव होस्। यदि तपाईँले गीत सङ्गीत के भन्छ भनेदेखि गीत सङ्गीतमा पनि स्थानीयतालाई आउनुपर्छ भन्छ के, त्यहाँको कल्चर, त्यहाँको संस्कृति झल्किनुपर्छ भन्छ। अहिले तपाईँले नाचिरहँदाखेरि मैले त्यही सम्झेँ, त्यसले यो गीत जब बज्नेछ मलाई लाग्छ स्थानीयता जब त्यो शब्दले छुनेछ सबैजना चारक जुरुक भएर नाच्न तल्सनेछ, पक्कै पनि मलाई त्यो लागेको छ। त्यसकारण अघि यसले चाहिँ अब हामी को मार्फत जानेछौँ भनेदेखि हामी विद्यार्थी मार्फत जानेछौँ। र मैले भने विद्यालय एउटा यस्तो ठाउँ हो जहाँ विभिन्न त्यो स्थानीय विभिन्न ठाउँका बच्चाहरू त्यहाँ पढ्न आउँछन् र उसले जे सिक्छन् उसले कहाँ रिफ्लेक्स गर्छ भनेदेखि आफ्नो स्थानीय ठाउँमा, आफ्नो छिमेकीलाई, आफ्नो घरमा। त्यसकारण यो एकदमै महत्त्वपूर्ण कुरो हो। त्यसकारण विद्यालय भनेको महत्त्वपूर्ण कुरो हो र तपाईँले विद्यालयलाई जुन एउटा महत्त्व गरेर जुन यो शङ्खरापुरले नगरपालिकाले जुन एउटा मलाई लाग्छ ऐतिहासिक काम भन्छु म, जुन एउटा तपाईँहरूले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ, यो 77 जिल्लामा यसको रिफ्लेक्सन हुनेछ भन्ने लाग्छ मलाई। अब अरू नगरपालिकाले पनि आफ्नो यो स्थानीयता कुरालाई कसरी ल्याने, सायद गीत बन्न सक्छ होला। गीत मात्र होइन, यो गीतको माध्यमबाट तपाईँको जस्तै अहिले तपाईँले त्यो गीत सुनिरहँदाखेरि तपाईँले त्यहाँ घेलिङ बजेको सुन्नुभएको छ, यहाँको तामाङहरूको त्यो एउटा बाजा हो जसले तपाईँको त्यो तामाङहरूलाई जब त्यो घेलिङ बज्नेछ उसलाई छुन्छ। तपाईँले त्यसमा हेर्नुपर्छ यो धिमी बजेको छ, जब धिमी बज्छ नेवार कल्चरका नेवारका समुदायका साथीहरू जो कल्चरलाई बचाइरहेको छ उहाँहरूले त्यसलाई आत्मसात गर्नुहुनेछ। हामीले झ्याउरेको राखेको छौँ, हाम्रा क्षेत्रीय बाहुन विभिन्न जाति जातिहरू छन् यहाँ, एउटै जातिको गरेर एउटा नगरपालिका हुँदैन, विभिन्न जात जातिहरूलाई त्यो गीतले छुनुपर्छ भन्ने हो। र त्यो दृष्टिकोण, त्यो मर्मलाई, त्यो फिलोसफीलाई हामीले सङ्गीतको माध्यमबाट यहाँ पस्कने प्रयास गरेका छौँ। त्यसकारण मैले भने यो चाहिँ हाम्रो लागि अवसर पनि हो र मलाई यो अवसर प्रदान गर्नुभएकोमा म नगरपालिका परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर म हाम्रो निरोला सर जो हामीसँग धेरै वर्षदेखि काम गरिराख्नु भएको, बोधराज सर अघि नै तपाईँले भनिसक्नुभयो उहाँ मेहनती, पहिल्यै पनि शिक्षा मन्त्रालयमा हुँदैखेरिदेखि पनि उहाँ मेहनती, केही नयाँ कुरा गरौँ, केही नयाँ क्रिएसन गरौँ भन्ने उहाँ जहिले पनि सोचिराख्ने मान्छे र एउटा सौभाग्य हो मलाई लाग्छ शङ्करापुरको लागि उहाँ जस्तो तपाईँहरूले शिक्षा प्रमुख पाउनु भएको छ होइन। र मैले यसको लागि म निरोलाजीलाई एकदमै धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। र हाम्रो मेयरज्यूसँग म धेरै पटक, यो मलाई लाग्छ यो तेस्रो पटक होला हामी भेटेको। म चाहिँ तालिम सञ्चालन पनि गर्छु। म चाहिँ विभिन्न शिक्षक साथीहरूलाई कुन ठाउँले हामीले यो माथि जर्सी गोवामा 40-45 जना शिक्षक साथीहरूलाई तालिम दिएको थिएँ। त्यो तालिम चाहिँ के हो भनेदेखि कसरी बालबालिकालाई खुसी बनाएर शिक्षण गर्ने। पहिले चाहिँ हामी लट्ठी लिएर शिक्षकले जे चाह्यो त्यही बनाउन खोज्थ्यो, तर अब त्यस्तो हुँदैन। अब बच्चाहरूलाई चाहिँ एकदम रमाइलो तरिकाले पढाउनु पर्छ, उनीहरूलाई चाहिँ खुसी बनाउनु पर्छ भनेर एउटा विधि हामीले सुरुवात गरेका थियौँ। र त्यो चाहिँ सङ्गीतको माध्यमबाट म्याथ कसरी पढाउने, सामाजिक शिक्षा कसरी पढाउने, यो अब एउटा यस्ता कुराहरू पनि आइरहेको अवस्था हो। र त्यो तालिम दिँदाखेरि त्यहाँ धेरै साथीहरू, मलाई थाहा छैन त्यहाँ हुने साथीहरू यहाँ हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्छ? ल, हुनुहुन्छ। अब मलाई लाग्छ त्यो तालिम बच्चाहरूको लागि एकदमै महत्त्वपूर्ण कुरो हो। त्यसकारण हामी के जान्छौँ भने कि बच्चाहरूले के चाहन्छ त्यसलाई हाम्रो नेपाल सरकारको उद्देश्य अनुरूप प्राथमिक तहमा यो उद्देश्य राखिएको छ, सिकाइ उपलब्धिहरू राखिएको छ। हामी गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट, खेलको माध्यमबाट विभिन्न तरिकाले बच्चाहरूलाई खुसी बनाएर हाम्रो सिकाइ उपलब्धिहरूको हामी लक्ष्य त्यो पुरा गर्छौँ। त्यसकारण यो एउटा एकदमै महत्त्वपूर्ण हो। यो खालि सङ्गीत रमाइलो मात्रै होइन। मैले यहाँलाई यो आग्रह गरेँ। र म अर्को एउटा तपाईँलाई के आग्रह गर्न चाहन्छु भनेदेखि जाँदा जाँदै अब 9वटा गावि यसको वडाहरू, 9वटा वडा कि 13वटा वडा हुन्छ, 9वटा वडा, कम्तीमा 9वटा वडामा तपाईँहरूले यो गीतलाई लानुहोस्, बच्चाहरूले गाउनुहोस्, तपाईँहरूले पनि गाउनुहोस्। र कहिलेकाहीँ होला कतिपय बच्चाहरूले यहाँ बसेका शब्दहरू नबुझ्ला, कतिपय शब्दहरू नबुझ्न पनि सक्छ, तर उसले बिस्तारै बुझ्दै जान्छ, ए यो भनेको त यो रहेछ है भनेर उसले बुझ्दै पनि जानेछ। र त्यसकारण यो कक्षा 1 को लागि मात्र होइन, यो कक्षा 12 सम्मको लागि पनि हो, सबैले यो गाउन सक्ने गीत हो यो। त्यसकारण यसलाई तपाईँहरूले प्रयोग गरिदिनुहोस्। र यसको एउटा तपाईँहरूलाई मैले एउटा आग्रह के गरेँ भनेदेखि अहिले नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, यदि यसको एउटा डकुमेन्ट्री, यो 5 मिनटको गीतको तपाईँहरूले एउटा म्युजिक भिडियो अझ भइदियो भने त्यसले एउटा बढी बढी प्रभावकारी हुनसक्छ। यदि तपाईँहरूले त्यो सोच्नुहोस्। र त्यसले यहाँ मात्रै होइन, यो त सबै ठाउँमा जान सक्छ नि त। अहिले त यो मोबाइलमा सबै ठाउँ तपाईँले अहिले यहाँ बसेर अमेरिकाको के भइरहेको छ थाहा पाउनुहुन्छ। त्यसकारण शङ्खरापुरलाई यो एउटा अवसर हो। तपाईँहरूले आफ्नो स्थानीयता, यहाँ भएका विभिन्न ठाउँहरू जो कि पर्यटकका एउटा मूल ठाउँ हुन सक्छ यो, त्यसकारण तपाईँले यसलाई जति प्रचार प्रसार गर्यो, यो एउटा प्रचार प्रसार गर्ने पनि हो तपाईँहरूले। त्यसकारण यसको माध्यमबाट, एउटा गीतको माध्यमबाट तपाईँले यहाँको बारेमा तपाईँले भन्न सक्नुहुन्छ। यति भन्दै।
त्यहाँ जाँदा त्यहाँका विद्यार्थीहरूलाई सिकाउने, त्यहाँ के अरे देशप्रेम, आफ्नो ठाउँको प्रेम सम्बन्धी गीत गाएको देखेर नै यो सोच चाहिँ सरले लिएर आउनु भएको हो र यो आज पूर्ण पनि भएको छ। यो सम्बन्धी सरले जोड्नुहुनेछ भन्ने मलाई लागेको छ। र अब मन्तव्य राखिदिनु हुन शिक्षा शाखा प्रमुख श्री बौद्धराज सरलाई हार्दिक अनुरोध गर्दछु।
सोच अनुसारको चिज दुईवटा कुरा हामीले गऱ्यौँ। एउटा जुन चाहिँ के अरे गीत अगाडि तपाईँहरूको अगाडि आइसकेको छ, एउटा पुस्तक आइसकेको छ। काम गर्दाखेरि गल्ती हुन्छ, काम गर्नेले नै गल्ती गर्ने हो, जसले काम गर्छ त्यसले गल्ती गर्छ। त्यसो हुँदाखेरि यसमा इरर छ, यहाँ छ त्यहाँ छ, मलाई कुनै अफसोस छैन यसमा। यो क्रमशः सुधार गर्ने कुरा हो। धेरै ठुल्ठुला डिक्सनरी मैले देखेको छु, ठुला ठुला मान्छेहरूको भाषण सुनेको छु, काम गर्ने मान्छेहरूको धेरै तौर तरिका देखेको छु। त्यहाँ त्यहाँ गल्ती हुन्छ, गर्दैपछि गल्ती हुने हो। त्यसमा र यही भाषा करेक्सनको सिलसिलामा पनि जब शिक्षक साथीहरूसँग जुन म पटक पटक मैले बसेको छु, उहाँहरूले यसो भन्नुहुन्थ्यो, भाषाको साथीहरू हुनुहुन्छ सबै, अधिकांश हाम्रो लेखकहरू भाषाको साथी हो, लेखकहरूमै विवाद छ, यहीँ हुन्छ साथीहरू अहिले। अनि त्यसो जब विवाद गर्नुहुन्छ यहीँ हुन्छ भाषाको एक सय एक साथीहरू। त्यसो भए जब उहाँले विवाद गर्नुहुन्थ्यो पख्नुहोस् है भनेर भन्छु म के अरे भाषाको पाठ्यक्रमको साथीहरूलाई सोध्थेँ यहाँ, त्यही बिच कि पाठ्यक्रमको साथीलाई सोध्थेँ कि चाहिँ मैले त्यो यो एप्स पल्टाएर यसमा हेर्छु करेक्सन गरेर पख्नुहोस् है तपाईँले भनेको कुरा करेक्सन गर्नुपर्छ भनेर भन्थेँ। त्यसो गर्दा गर्दै पनि केही शब्द तलमाथि भएका छन्, यसमा म चाहिँ ठुलो कुरा मान्दिनँ, सामान्य कुरा हो यो। यसलाई धेरै धेरै ठुलो कुराको रूपमा लिनुपर्ने जरुरी छैन। यो खैँचडी यहाँ खैँचडी हो, थाहा छ, त्यो थाहा हुँदा हुँदै पनि मैले करेक्सन गरेर पठाएँ, भरे छापिने बेला च भएर आएछ, बुझ्नु भएन। त्यस्तै अब दुई चारवटा कुरा त्यस्तो केही कमी कमजोरी छन्। परीक्षण लेखाएको छ नि हामीले, त्यो परीक्षण भएर भनेको छ, मरुन्जेली गाली गर्नुहोस्, यसलाई सपार्नुहोस्, कहाँ कहाँ अप्ठ्यारो परेको छ भन्नुहोस्, यहाँ के अरे यसलाई चाहिँ असुविधा अप्ठ्यारो भयो भन्ने बारे साथीहरू यहीँ हुनुहुन्छ, करेक्सन गर्नुहोस्, मजाले किताब रातो बनाइदिनुहोस्, अनि फेरि अर्कोपल्ट यसलाई छाप्नु। त्यसैले यसबाट धेरै कुरा मैले भन्नु छैन। असल र यहीँ छ नि, यहीँ एउटा कुरा भन्छु नि मैले, जस्तै अब जरसिङ पौवा शङ्खरापुरको बारेमा पोहोरै मेयर साहबलाई भने मैले, मेयर साहब यो माथि त्यो थोप लगाउने कुरा त गलत रहेछ, होइन रहेछ, भाषाका साथीहरूले गाली गरे, पाठ्यक्रमका साथीहरूले मलाई गाली गरे भनेर भने यस्तै छ चलन भनेर भन्नु हो। अब मेयर साहबले भनेको कुरा के विवाद गरेर चुप लागेँ म, पोहोरको कुरा है।
त्यहाँदेखि फेरि यसपालि पाठ्यक्रम साथी त्यही भन्छ, फेरि यो शंखरापुर त हुँदैन हो, माथि थोप्रो लागेको कुरा कहाँ अर्थ हुन्छ भनेर भन्नु फेरि पनि यसपालि। त्यसो भनेपछि फेरि टाउको बनायो मेयर साहबसँग आएर, ए हजुर यो त नहुने रहेछ भनेर, होइन भाषाकै मान्छे त्यसो भन्छ भने करेक्सन गरौँ भनेर भन्नुभयो। बोर्ड सोर्ड सबै फेर्दैछौँ हामी भन्दैन, बोर्ड सबै फेर्दैछौँ। त्यो त क्रमशः हुन्छ नि त्यस्तो कुरा, सुधार हुने कुरा। साली नदी रसो हो कि दीर्घ हो, यी विवाद हो। सानो लेख्ने ठुलो ती विवाद हो, सिप सानो ठुलो ती विवाद हो, तालिम सानो ठुलो ती विवाद। जरसिङ पौवा भनेर भनेको छ, माथि त्यो सिंहको माथि थोप्रो लगाइदिएको छ, बुझ्नु भएन? थोप्रो लगाइदिएको त्यस्तो होइन रहेछ। जसको यो त्यो जरसिङमा बस्ने उहाँहरूका पुर्खाहरूलाई नै भेटेँ मैले, उहाँहरूसँग कुराकानी गरेँ, त्यस्तो त होइन रहेछ। त्यो नभएपछि सिंहमा माथि थोप्रो कति कुरा क्रमशः आउँदै गर्छ। त्यसैले हामी धेरै हतारिहाल्नु पनि पर्ने कुराकानी छैन, क्रमशः शुद्धाशुद्धिको कुराकानी हुन्छ। हिजो अस्तिसम्म म त्यहाँ बस्दाखेरि अथवा परबाट हेर्दाखेरि जार काटेको ठाउँ त्यसरी जरसिङ पौवा भनेर भन्ने मैले सुनेको थिएँ। यहीँ पनि आएर साथीहरूलाई सोधेँ मैले, यहीँ रामेश्वर सर यहीँ हुनुहुन्छ मेरो अगाडि, ए सर त्यो जरसिङ पौवाको अर्थ के हो भनेर सोद्धाखेरि यस्तै जार सार काटेको यस्तो नठुलो कुरा के भनेर भन्नुभयो उहाँले। पछि त्यो पाठ चाहिँ मैले अब त्यो उहाँको मैले लेखेको नि सम्पादन गरेको त्यो पाठ चाहिँ मैले आफै सम्पादन गरेँ। दुईजना, एउटा पूर्व राजदूत के अरे निरञ्जन मान बस्नेत, अर्को डाक्टर प्रेम बस्नेत, उहाँहरू दुईटाले सामग्री दिनुभयो। अर्को एउटा साथीले लेख्न भनेर लागेको थियो, उहाँले लेख्न फुर्सद भएन, उहाँलाई फुर्सद भएन, त्यसैले मैले सम्पादन गरेँ त्यसलाई। अनि लेख्दै जाँदाखेरि त कुरा त अर्कै अर्कै कुरा रहेछ, त्यही कुरा ल्याएँ। त्यसैले यस्ता धेरै कुरा छ, धेरै धेरै कुराकानी छ र साथीहरूले प्रशस्तै मिहिनेत गर्नुभएछ, खोज्नुभएको छ र काम गर्न गाह्रो हुँदो रहेछ। त्यो अब जो साथीहरू कन्टेन्ट साथीहरूमा थियो तर विषयवस्तु प्रस्तुत गर्ने कुरा गाह्रो थियो। म त अब हाम्रो प्रदीप सरसँग चाहिँ लामो समयसम्म बसेर काम गरेको मान्छे, पाठ्यक्रम कसरी लेखिन्छ, पाठ्यपुस्तक कसरी लेखिन्छ, कसरी तयार गरिन्छ, मेरो जिन्दगी त्यसै बितेको छ, 20 वर्ष त्यसै काम गरेको, त्यसैले मलाई त्यो बारेमा अलिअलि आइडिया छ। तर त्यो मलाई मात्रै आइडिया भएर हुँदो रहेछ नि त, सबैमा आइडिया हुँदो रहेछ। त्यही साथीहरूलाई डोर्याउँदै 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 लाँदाखेरि यहाँसम्म यतिको आइपुगेको छ। र अरू पनि साथीहरूले भन्नुभएको छ, पाठ्यक्रमका साथीहरू त म निरन्तर सम्पर्कमा छु, तपाईँले जतिको किताब कहीँ पनि बनाएको छैन भनेको छ, म दावाका साथ भन्छु। ल यो जतिको किताब पाठ्यक्रमको साथीहरूले अस्ति पनि भन्नुभयो, हाम्रो गणेश भट्टराई, उहाँले साइन नगरिकन कुनै पनि किताब बाहिर निस्किँदैन त्यसो भन्नुभयो। त्यसैले अब होला थोरै पनि गल्ती कमजोरी होला, म स्वीकार्छु, सबै दोष जति मेरो, दोष जति मेरो, राम्रो कुरा लिनुहोस्। म साथीहरूलाई यति मात्रै अनुरोध गरेँ। र गीतको यो र केही करेक्सन छ, करेक्सन गरिदिनु होला, करेक्सन गरिदिनु होला, करेक्सन गरौँ होला। यो नियमित चल्ने कुराकानी हो। र भिजुअल बनाउने सोच भनेर भनेको छ। भिजुअलको हाम्रो प्रदीप बमजनज्यूले भनेर भन्नुभयो, मेयर साहबसँग कुराकानी भइसकेको छ, सायद यसलाई यो प्रक्रियामा हामी अगाडि बढ्छौँ होला। र यो गीत चाहिँ हाम्रो सोच के हो भनेर भने अन्त पनि तपाईँले बङ्गलादेश गएर पनि देख्नुभयो, अन्त पनि देख्यौँ हामीले शंखरापुर गाथा पनि गाउने, राष्ट्रिय गीत पनि गाउने हो, हाम्रो हरेक कार्यक्रममा गाउने हो। त्यसैले यहाँ कुनै स्कुलको, कुनै ठाउँको, कुनै उसको विशेषको कुराकानी छैन। त्यसैले अब राष्ट्रिय गीत पछाडि यो गीत गाउनुपर्छ भन्ने हाम्रा हरेक कार्यक्रममा त्यो गर्नुपर्छ भन्ने सोच हो। अब विशेष नगरपालिकामा त्यस बारेमा छलफल होला, कार्यपालिकाले के कुराकानी गर्ला, मेयर साहबले के कुरा भन्नु होला, यसमा चाहिँ त्यो भइदियो हुन्थ्यो भनेर भन्ने हाम्रो के हो अनुरोध हो। मैले यति साथीहरूलाई भनेर भने गीतको बारेमा साथीहरूले अघि धेरै कुरा भन्नुभयो, त्यो सजिलो कुरा हुँदो रहेछ, ग्रुपमा लेख्नु झन् गाह्रो हुँदो रहेछ, त्यसैले अब त्यसलाई संयोजन गर्न झन् गाह्रो हुँदो रहेछ। त्यसैले अब त्यो गर्दै गर्दै लाँदाखेरि सुरुमा बेसिकली 3जना साथीहरूले लेख्ने भनेर भनेको, तर कता कता चलाउँदाखेरि म पनि पसिनु पऱ्यो, त्यहाँ पस्नु पऱ्यो, त्यो विधिवत हिसाबले म पनि त्यो चाहिँ पसेर त्यो गीत एउटा तयार भयो। जे छ हजुरहरू अगाडि छ। अब यसो हेर्दा त यो 5-7वटा लाइन एक महिना लागेको यो गर्न, 5-6वटा लाइन त्यति गाह्रो कुरा छैन। यसो हेर्दाखेरि मलाई एकछिन फ्यार्छ भइहाल्छ, हुँदो रहेछ त्यस्तो कुरा, त्यो गाह्रो रहेछ कुरा। त्यसमा त्यो गरेपछि मात्रै थाहा हुँदो रहेछ, त्यो नानी पाउने मान्छेलाई मात्रै नानी पाउनेको कुरा थाहा हुन्छ भनेर भन्छ। कुरा मिलेन बोलेको भने फिर्ता लिन्छु है त, त्यस्तो हुँदो रहेछ। र अब मेरो साथी पनि हो, गुरु पनि हो, आदरणीय चाहिँ प्रदीप सर भएको कारणले गर्दा मैले जतिखेर छलफल गर्दाखेरि गीत लेख्दा लेख्दै 3जना मान्छे सबै वरिष्ठ, म मात्रै कनिष्ठ त्यहाँ, आफ्नो आफ्नो कुरा गर्नुहुन्छ। यहाँबाट पार अब गाह्रो पऱ्यो भन्ने बुझेँ मैले, बुझ्नु भएन? आफ्नो आफ्नो डाइमेन्सन छ, गायत्री म्यामको आफ्नो डाइमेन्सन, राम सर आफ्नै डाइमेन्सन, अर्को अब उहाँ झन् वरिष्ठ समालोचक भइहाल्नुभयो होइन। भनेपछि सबै मान्छेलाई बोलाएर मैले अब त्यहाँ एउटा प्रोडक्ट त जसरी पनि निकाल्नुपर्छ, मैले यसो हेर्छु अब अलिअलि मिलेन कि मिलेन कि जस्तो लाग्छ। भनेपछि अब मैले चलाउँदाखेरि झन् गाह्रो पर्छ, मभन्दा वरिष्ठ मान्छे ल्याउनु पऱ्यो भनेर तँ उद्घाटन ततिखेर फोन गरेँ उहीँबाट, उहाँहरू गफ गर्दा गर्दै जुममा पख्नै त म प्रदीप सरलाई ल्याउँछु भनेर भनिसकेपछि त मभन्दा ठुलो मान्छे ल्याएपछि कुरा मान्नु पऱ्यो नि सबैले। त्यसो गर्दै गर्दै संयोजन गरेर बनाएँ। तर सबैले गरेर चाहिँ मिहिनेत गर्दाखेरि राम्रो चिज, असाध्यै राम्रो चिज। र यसको यो चाहिँ एउटा अघि अघि भन्नुभयो हाम्रो के अरे विनोद सरले पनि, एउटा लय एउटा सानो अलि सानो घेरामा बस्ने कि भन्ने हाम्रो सोच थियो, तर होइन एकदम ठुलो र एउटा कालजयी हिसाबले ल्याउनुपर्छ भन्ने चाहिँ विनोद सरको सोच हो। त्यो यसरी यस्तो खालको एउटा ब्रोड भिजनमा ल्याउन भनेर भन्नुभयो। त्यो भएपछि हरेक मान्छेको आफ्नो आफ्नो एउटा कसैले पछि अब हामीले यो मौसम सौसम भन्ने कुराकानी थिएन। पछि ल्याएर मैले नगरपालिकामा, किनभने यहाँ पनि हाम्रो यो इन्डोर्स गर्ने त्यसलाई स्वीकृत गर्ने प्रोसिडियर हुन्छ। त्यो गरिसकेपछि कुरा के छ भनेर मेरो साहबलाई मैले देखाएँ, कुरा त ठिकै हो, तर यो हाम्रो त 2-3 खालको मौसम छ नि त यो के अरे शङ्खरापुरमा, यसको कुरा पनि केही राख्नु पाए हुन्थ्यो भनेर भन्नु फेरि हाल्यो त्यो शब्द आयो। पछि मूल्याङ्कन समिति गयो फेरि चलियो भने त्यसरी पटक पटक चलेर यो ढङ्गमा आएको छ। अब जे हो यही फाइनल कुराकानी हो। अब यसलाई चाहिँ स्कुलमा लगेर गाउने कुरामा हामीले प्रयोग गरौँ। मैले यति कुराकानी भने। किताबको बारेमा एउटा किताब आएको छ, 4 4 अब 2 3 र 2 3 1 2 3 7 र 8 किताब सकिएको छ। त्यसलाई भाषिक करेक्सन गर्नुलाई केही गाह्रो कुराकानी भएन होइन। भाषिक करेक्सन पनि गाह्रो छ, एउटालाई गराउनु भनौँ अर्काले अर्को कुरा देख्नुहुन्छ, अर्काले अर्को म हैरान भइरहेको छु। भाषाकै मान्छेहरू सबै हेर्ने हो, लेख्ने पनि भाषाको मान्छे हुनुहुन्छ, करेक्सन गर्ने भाषाको मान्छे, कसलाई देखाउने हो? म त त्यो गाह्रो भइरहेको छ। त्यस्तो समस्या 100 वरिष्ठ मान्छे देखायो झन् अर्को समस्या आइरहेछ, म अप्ठ्यारो भइरहेको छु। मलाई परेको अप्ठ्यारो हो नि त, मलाई परेको अप्ठ्यारो त्यस्तो परेको छ। यति कुरा भने किताब र गीतको बारेमा चाहिँ। अब अर्को कुरा यसमा योगको कुरा पनि छ, यसमा जोडिएको कुरा, यो पाठमध्ये योगको कुरा पनि छ। योग दिवस नजिकै आउँदैछ होइन। योग दिवस नजिक आउने कारणले गर्दाखेरि 7 दिनको योग शिविर अब हामी सञ्चालन गर्न तयारी गर्दैछौँ 1 गतेदेखि 7 गतेसम्म। मैले साथीहरूलाई चाहिँ के अनुरोध गर्छु भने हरेक विद्यालयले एक एकजना होइन, एक एकजना शिक्षकको नाम दिनुहोला, एक एकजना शिक्षकको नाम दिनुहोला। त्यो 7 दिनको कुरा हामी यहाँ सिकाउँछौँ, बाहिरको योग गुरु पनि आउनुहुन्छ र त्यो कुरा चाहिँ यो यहाँसँग यो 1 देखि 7सम्मको पाठ योगसँग सम्बन्धित पाठहरू छ यहाँ, र त्यसैको राइटरहरू पनि ल्याउँछौँ हामी, अरू गुरुहरू पनि लिएर आउँछौँ। त्यसैले अब त्यसमा संलग्न हुनुपर्ने चाहिँ कुरा नम्बर 1। कुरा नम्बर 2 चाहिँ पतञ्जलीले चाहिँ 20 दिनको योग शिविर सञ्चालन गर्दैछ, अनलाइन योग शिविर होइन। आज अहिले पनि एकैछिन अगाडि त्यो लवदेव गुरुसँग कुराकानी भएको थियो, उहाँ पनि त्यो उसमा इन्भल्भ हुनुहुन्छ र त्यसमा सहभागी भइदिन हरेक विद्यालयको एउटा एउटा सरलाई हामी अनुरोध गर्छौँ र त्यसमा चाहिँ 2000 रुपियाँ पैसा तिर्नुपर्छ। पैसा 2000 रुपियाँ नगरपालिकाले तिर्न गाह्रो छैन, त्यति 2000 रुपियाँ के अरे जतिजना शिक्षक हुनुहुन्छ 2000 रुपियाँ तिर्नुको लागि, तर आधा आधा तिर्नु जस्तो लागेको छ। त्यसमा चाहिँ आफ्नो लगानी पऱ्यो भने त्यसको अलि त्यो मान्छेले बिचमा छोडेर हिँड्दैन कि त्यसलाई अलि माया गर्छ कि भन्ने जस्तो लागेको भएको कारणले गर्दा आधा पैसा सरले तिर्ने, आधा पैसा नगरपालिकाले तिर्ने, त्यस्तो सोच छ हाम्रो होइन। त्यसैले को शिक्षक आउने हो, शिक्षकको नाम दिनु होला, कृपया शिक्षकको नाम दिनु होला। हेड सरलाई सबै हुन्छ मैले भनेर भने। त्यो शिक्षक यहाँ 7 दिन पनि यहाँ पनि बस्ने हो, 20 दिन चाहिँ के अरे उसले चलाउने योग शिविर के भन्छ पतञ्जलि योगपीठले चलाउने शिविरमा अनलाइन शिविरमा त्यहाँ बस्ने हो। त्यो गइसकेपछि योगको के हाम्रो सीता म्याडम कहाँ हुन्छ, कुन तहको मान्छे हुन्छ म्याडम?
For more update, subscribe our channel, click the show link and enjoy the video.